हामी हरेक उद्यमी, व्यवसायी या हरेक नागरिकले हरेक ठाउँबाट आफ्नो भूमिकालाई न्याय गर्यौँ भने राष्ट्र अटोमेटिकली राम्रो हुन्छ। अहिले एकदमै नेगेटिभिटी बजारमा छ, नकारात्मक विचार बजारमा छ। हामीलाई बेला बेलामा यस्तो लाग्छ 8 अरब मान्छेमध्ये धन्न म कहाँबाट एउटा ठिक जन्मेछु, बाँकी सब खराब लाग्ने जुन मानसिकताबाट हामी सामाजिक सञ्जालमा आफ्ना कुराहरू प्रस्तुत गर्छौँ, गलत कुराहरूलाई एकदमै सेयर गर्छौँ, नचाहिने कुराहरूमा चाहिँ हामी उत्साहित हुन्छौँ, कसैलाई मजाले मिलाएर गाली गर्यो भने त्यसलाई वाह वाह गर्छौँ, काम गर्ने मान्छेहरूलाई जुन उत्प्रेरणा दिइरहेको छैनौँ त्यसको आज हामी रिभर्समा काम गर्नेछौँ। हामी देशमा सम्भावना छ, सम्भावनालाई सबैले हातेमालो गर्नेछौँ। हामी चाहिँ ब्याङ्कर, व्यवसायी, सरकार या नागरिकहरू चाहिँ एउटै बोटमा यात्रा गरिरहेको हामी यात्रीहरू हौँ। एउटाले अर्कोलाई कम्पेन्सेट गर्नुपर्छ, गाह्रो साह्रो पर्दा साथ दिनुपर्छ, हात दिनुपर्छ, तब मात्र राज्यमा राम्रो समृद्धि हुन्छ र हामीले पनि समृद्धि प्राप्त गर्न सक्छौँ। आफूले गरेका गल्तीहरू नदेख्ने र अरूलाई मात्रै दोष पन्साइराख्ने प्रवृत्तिले गर्दा हामी आफू पनि सुध्रिन्नौँ र नागरिक आफै नसुध्रेमा देश सुध्रिन्न। त्यसकारणले अबबाट हामी सम्भावनाहरूको कुरा गरौँ। 100वटा कारणमध्ये 90वटा कारण बर्बाद हुनेवाला छन् भने पनि 10वटा कारण राम्रोमा छ भने हेरौँ। अर्जुन दृष्टिले काम गरौँ। अर्जुनले चाहिँ त्यो जति बेलामा तीर हान्ने बेलामा अरू सम्पूर्ण तीर बाण लिएर गएका मान्छेहरूले के देख्यो भन्दा कसैले रुख देख्यो, कसैले खोला देख्यो, पहाड देख्यो, तर चरा पनि देख्यो। तर अर्जुनले के भन्नुभयो त भन्दा मैले अरू केही पनि देखेको छैन, चराको आँखा मात्र देखेको छु भन्नुभयो र तीर त्यो आँखामा लाग्यो। त्यसकारणले हामी धेरै मेच धेरै उल्झेर नबसौँ, आफ्नो एउटा डिटर्माइन्ड एउटा अब्जेक्टिभ बनाऊँ, त्यो अब्जेक्टिभलाई निरन्तर लागिराखौँ होइन। आज चन्द्र ढकाल सर हुनुहुन्छ, रातोरात चिट्ठा परेर चन्द्र ढकाल भएको होइन। यहाँ भइरहेको उद्यमी व्यवसायी या यहाँ भइरहेको व्यक्तित्वहरू छ्याट्टै बिहान सुत्दा चाहिँ राति सुत्दा एउटा थियो, बिहान उठ्दा चाहिँ अर्को यो पोजिसनमा पुग्नु भएको होइन। त्याग छ, समर्पण छ, कन्सिस्टेन्सी छ। अरूलाई दोष लगाउनुभन्दा पनि आफ्नो भूमिकामा न्याय गर्नुभएको छ। उहाँहरूलाई हामीले अनुसरण गरौँ र यही यहाँ भएको भिडहरूबाट हामी कमसेकम पनि 10-12 जना अरू चन्द्र ढकालहरू जन्माउन सकौँ भन्ने उद्देश्यका साथ हामी यहाँ उपस्थित छौँ।